दर्शकवृन्द, पोखराको ढुङ्गे साँगुमा रहेको प्राकृतिक पुलमुनि सेती नदीको खोजमा एकजना मानिस अलपत्र परेका हुन्। दर्शक महानुभाव, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, यति बेला नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी र नेपाली सेनाको टोली उद्धारको लागि तल डोरीको सहायतामा सेतीको खोजमा झर्ने प्रयास गरिरहेको छ। दर्शक महानुभाव, क्यामेराबाट हेर्दा पनि एकजना मानिस सहयोगको अपेक्षामा बसिरहेका छन् भने उद्धारको लागि यति बेला तीनवटै सुरक्षा निकायका तालिम प्राप्त टोलीहरू यस स्थानमा आइपुग्नु भएको छ भने दर्शकवृन्द, हिजो बेलुका अन्दाजी 6 बजेको समयमा एकजना पुरुष यस सेतीको खोजमा खसेका भन्ने समाचार प्राप्त भएको छ र दर्शक महानुभाव, हामी त्यही समाचार प्राप्त हुन साथ यति बेला तपाईँहरूलाई यो प्रत्यक्ष भिडियो देखाइरहेका छौँ। यति बेला तीनवटै सुरक्षा निकायका तालिम प्राप्त टोलीहरू उद्धारको लागि झरिसक्नु भएको छ भने तपाईँहरूले देख्नु भएको छ, रस्सीको सहायतामा उहाँहरू उक्त मानिसको उद्धार गर्नको लागि तयार भएर लागिरहनु भएको छ। दर्शक महानुभाव, हिजो बेलुका अन्दाजी 6 बजेको समयमा खसेका उनको आज दिउँसो 3 बजेको समयमा उद्धार गरिएको छ। रातभरि चिसोमा कठाङ्ग्रिँदै बसेका उनी भन्छन्, तलपट्टि सानो गिटारको खोल देखे र गिटार देखे। फोहोर फाल्ने ठाउँमा गिटार र गिटारको खोल देखिसकेपछि पक्कै पनि राम्रो गिटार होला, अलिअलि मर्मत गरेर म घरमा गएर बजाउँछु भनेर उनी गीत गाउनको सोखिनले गिटार बजाउने उद्देश्यका साथ त्यो गिटार लिन जाने सोच गर्छन्। त्यसैगरी दर्शक महानुभाव, बिस्तारै उनी वरिपरि हेर्छन्, फोहोर फाल्ने ठाउँमा गिटारको खोलसहित गिटार होला भन्ने सोचका साथ उनी तल गएर त्यो गिटार ल्याउने प्रयास गर्छन्। उनी प्रयास गर्दै जाँदा यताउति हेर्दा झर्ने ठाउँ नदेखिसकेपछि उनी अलि पर जान्छन् र अलि सजिलो ठाउँ छ कि भनेर हेर्दै जाने क्रममा उनी अगाडि बढ्दा पातै पातले ढाकिएको एउटा खाल्टो रहेछ दर्शकवृन्द, र उनले त्यो खाल्टो नदेखिसकेपछि उनी एक्कासी खोजमा खस्न पुग्छन्। र दर्शक महानुभाव, तपाईँहरू देखिरहनु भएको छ, यति बेला उनको उद्धारको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली लागिरहेको छ भने दर्शक महानुभाव, तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ, यति बेला जिल्ला प्रशासन कार्यालय कास्कीका सिडिओ, त्यसै गरी जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी रमेश थापा फिल्डमा आइपुग्नु भएको छ भने यहाँ उद्धारको लागि कुनै कमी नहोस् भनेर उहाँहरू फिल्डमा नै बसेर उद्धार गर्नको लागि तीनवटै सुरक्षा निकायका प्रहरीहरूलाई उहाँहरूले निर्देशन दिनुभएको छ भने यति बेला आफूहरू नै फिल्डमा आएर सकेसम्म छिटो उद्धार गर्ने लक्ष्यका साथ यति बेला सुरक्षा निकायका प्रहरीहरू लागिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ भने यो निकै नै कठिन खोज रहेको छ। र दर्शकवृन्द, अहिलेसम्म धेरै उद्धार गरेका टोलीले पनि अहिलेसम्म यस्तो कठिन खोज फेला परेको थिएन र अहिलेको यो उद्धार निकै नै कठिन रहेको बताउँदै आएका छन् भने दर्शक महानुभाव, एकजना व्यक्ति तपाईँहरू दृश्यमा पनि देखिरहनु भएको छ, उनी आफूलाई उद्धार गरियोस् भन्नेका साथ उनी उद्धारको पर्खाइमा रहेका छन् भने हिजो बेलुकादेखिको यो सेतीको खोजमाथि चिसोमा उनी कठाङ्ग्रिँदै कुचुक्क परेर बसेको तपाईँहरूले देख्न सक्नुहुन्छ। भोक भोकै छन् उनी।
उसको जीवितै उद्धार गरिरहेको छ। महानुभावहरू, उनी स्थानीय नै हुन्। स्थानीय भीमबहादुर तामाङ नाम गरेका ती व्यक्ति खोजमा अड्किएको अवस्थामा भेटिएका छन्। अहिले चाहिँ हार्नेससहितको यो सुरक्षाकर्मीले, रेस्क्यु टोलीले चाहिँ उनलाई हार्नेससहितको यहीँनिर चाहिँ रेस्क्यु गरिसकेको छ भने, उद्धार गरिसकेको छ भने हामी यहाँ देख्न सक्छौँ। अनि भीमबहादुर तामाङ रेस्क्यु टोलीले भीमबहादुरको उद्धार गरिरहेको देख्न सकिन्छ। अनि माथि आइसकेको
सर हजुर, म यहाँ सेतीमा
उद्धार टोलीले उद्धार गरिसकेको छ। उनको अनुहारमा चोट छ, जताततै कोतरिएको अवस्थामा छ। अनि सेतीको यो
अलि माथि तान्यो हुन्थ्यो भाइ। कन्ट्रोल किलो। ल, अब यहाँको पनि रेस्क्यु भएको छ है।
3को 22को एरियामा भएको त्यो मान्छे चाहिँ रेस्क्यु भयो भर्खर। भाइ धेरै उता लैजानु पर्दैन।
आए।
पानी खानिदियो, पानी ल्याइदिउँ भन्ने छैन, रङ चाहिँ हेरे जस्तो। उहाँहरूलाई चाहिँ त पानी खाने आयो भने पानी खाने हो। उहाँ यहाँ अलिकति खुवाइदिनु, धेरै होइन, थोरै खुवाइदिनु, बिस्तारै थोरै थोरै गरेर खानु।
बेलुका उनी आफूले बताएअनुसार बेलुका 6 बजेको समयमा उनी यहाँबाट खसिरहेको देखिन सकिन्छ।
उहाँको आफन्त उहाँ होइन,
उहाँ यहाँ चाहिँ उनको श्रीमती हुनुहुन्छ, श्रीमती आफन्तहरू सबै यहीँ आएका छन्।
एम्बुलेन्समा उहाँलाई नि हालेर पठाइदियो।
मेरो घरको परिवार हरायो, कतै उहाँ त होइन भनेर उहाँले पनि भनिरहनु भएको
तिमीलाई ल्याउनु उहाँको मान्छे होइन, हो एम्बुलेन्समा उहाँ नि जानुहुन्छ अब। उहाँ श्रीमतीहरू क्या। ल तपाईँ पनि जानुहुन्छ एम्बुलेन्समा आउनु।
भीमबहादुरको श्रीमती अनि प्रहरीको रेस्क्यु टिम छ।
उहाँको श्रीमती आउनुभएको थियो, खै त उहाँलाई हालिदिउँ भने कता ल आउनुभयो ल।
अरू
पर्खिनु है, उहाँको श्रीमतीलाई नि हालिदिउँ। छिटो आउनु।
भीमबहादुर तामाङ बेलुका 6 बजे
उहाँको तपाईँ पनि हो, उहाँको सपोर्ट अर्को गइदिनु न तपाईँ होइन।
उहाँहरू सिन्धुपाल्चोकको यहाँ के गर्नुहुँदो रहेछ? ए उहाँको श्रीमतीले चाहिँ के भन्नुभएको, हराउनु भएको भनेर भन्नुभएको थियो। हिजो बेलुका हराउनु भएको रहेछ। अहिले चाहिँ उहाँ हो भने कन्फर्म गर्नुभयो।
बाइक छ भने बाइकमा जानु न तपाईँ पछि पछि।
भीमबहादुर तामाङ कति वर्षे? थाहा छैन।
नाति नआउ त गर्नु।
हस्, प्लिज फोटो नखिच्नु न भन्नुहुन्छ भने। तामाङको उद्धार गरिरहेका थिए। सर नमस्ते। म त
तलको मैले सबै ल्याइसकेको छु है।
त्यहाँ ऊ पनि छ होला एउटा।
यो पो होइन, यो तलको
नेपाली सेनाको हवलदारको पदमा कार्यरत हुनुहुन्छ।
नेपाल आर्मी। हजुर।
कस्तो अवस्थामा हुनुहुन्थ्यो तल उहाँ चाहिँ?
उहाँ चाहिँ अब मैले उहाँसँग विशेष कुरा गर्दा चाहिँ के भन्नुभयो भने चाहिँ उहाँ चाहिँ यहाँ माथि एउटा गिटार देखेको अवस्थामा चाहिँ ढुङ्गा हान्नुभएको अरे।
ए
ढुङ्गा त्यो गिटार रहेछ भनेर त्यो गिटार लिने क्रममा चाहिँ तल खस्नु भएको रहेछ। एकैछिन है, अनि तल खस्नु भएको रहेछ।
होइन, तपाईँ खानुहोस् पहिला पानी आनन्दले।
होइन ठिक छ, होइन ठिक। अनि तल खस्नु भएको रहेछ।
हजुर।
त्यहाँबाट चाहिँ उहाँले पनि थाहा पाउनु भएन कि म कहाँ खसेँ भनेर। रातभरि त्यही सोही क्रममा त्यत्तिकै बस्नु भएछ। र बिहान चाहिँ उहाँले म यहाँ रहेछु भनेर चाहिँ थाहा पाउनु भएको रहेछ।
थाहा पाउनु भएको रहेछ आफूले।
हजुर
अब तपाईँहरू त एकदमै यति धेरै मेहनत लाग्यो उहाँको उद्धारका लागि होइन, स्विङ गर्दै यति धेरै मेहनत गर्नु पर्यो।
हजुर।
यसलाई चाहिँ रोप रेस्क्युमा के विधि भन्छ सर, अनि कसरी रेस्क्यु भयो उहाँको?
यो चाहिँ सम्भवतः यो मेरो नि यो धेरै रेस्क्यु मध्ये म एकदम कठिन रेस्क्यु थियो, तर मेरो यो 12-13वटा रेस्क्यु मध्ये यो पानीमा डुबेको योहरूभन्दा पनि यो अलिक कठिन नै थियो।
जटिल। हजुर
हाम्रो अलिकति इक्विपमेन्ट कम भए पनि थोरै दिमाग लाएर हामीले चाहिँ थ्रोब्याक भन्छौँ है, हामीले तपाईँहरूलाई यो थ्रोब्याक यो थ्रोब्याकको सहायताले चाहिँ म उहाँलाई चाहिँ यो भिक्टिमसम्म चाहिँ यो थ्रोब्याक हुर्याएर चाहिँ उहाँलाई चाहिँ के रुखमा अड्काएर मेरो आफ्नै रिस्कीमा चाहिँ उहाँ बिरामीसम्म पुगेर र उहाँलाई चाहिँ सकुशल मैले उद्धार गर्न मानसिक अवस्था एकदम ठिक छ, तर शरीरमा अलिकति बायाँ हातमा चाहिँ अलिकति फ्र्याक्चर छ उहाँको।
हजुर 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 हजुर। उहाँको मानसिक अवस्था ठिक थियो? शरीरमा चोट?
मसँग चाहिँ इक्विपमेन्ट नभएको कारणले चाहिँ मैले उहाँलाई सिधै एकैचोटि अब लङ टाइम भइसकेको थियो, भोगाएको होला भनेर चाहिँ मैले सिधै उहाँलाई रेस्क्यु गर्नमा उचित ठानेँ।
हजुर हजुर। एकदमै धेरै धेरै धन्यवाद सर, तपाईँले आज एकजना व्यक्तिको ज्यान बचाइदिनु भएको छ, सकुशल एकदमै उद्धार गरिदिनु भएको छ।
त्यसरी
Thank you sir. हस्, धन्यवाद।
धन्यवाद सबैलाई।
हस्, ल।
जुन आफ्नो कर्तव्य छ, दायित्व छ, यो राष्ट्र सेवा के हो भन्ने कुरो यस्तो यो खालको कठिन परिस्थितिलाई सहज बनाउनु भयो। त्यसको लागि हामी सुरक्षा समितिकै तर्फबाट, जिल्ला सुरक्षा समिति र यहाँहरूको कमान्डर भएको नाताले समग्रमा हामी चाहिँ आज गौरवान्वित छौँ। यहाँहरूको जुन प्रयास छ, यो जुन दायित्व कर्तव्य निर्वाह गर्नुभयो, यही हो राष्ट्र सेवा भनेको, अरू कहीँ खोज्नु पर्दैन। यही कुराले हामीले नागरिकलाई हामी भएको अनुभूति दिलाउने हो। हामी किन छौँ त यहाँ भन्दा यही कामका लागि हो। त्यसका लागि म व्यक्तिगत रूपमा र हाम्रो सुरक्षा समितिकै तर्फबाट प्रसाद हुनुहुन्छ, स्टाफ हुनुहुन्छ, यहाँ उपस्थित हुन नसक्नुभएका हाम्रा साथीहरू पनि हुनुहुन्छ, सबैको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्याबास भन्न चाहन्छु। र यहाँहरू कुनै पनि माध्यमबाट यहाँहरूको कामलाई हामी चाहिँ प्रशंसित गर्ने, यहाँहरूको वृत्ति विकासका लागि हामी कहीँ सपोर्टिभ हुन सक्छौँ, त्यो कामका लागि हामी यहाँलाई कुनै न कुनै माध्यमबाट सम्झिने प्रतिबद्धता पनि जाहेर गर्छौँ। सम्भवतः यहाँलाई कुनै किसिमले सम्मान पनि गरौँला। त्योभन्दा ठुलो कुरो चाहिँ जुन काम गर्नुभयो, जुन दायित्व निर्वाह गर्नु, बिहान खाना पनि खानु भएन सम्भवतः धेरैले, यो दायित्वप्रति हामी हृदयदेखि नै आभारी छौँ। वास्तवमा यो प्रशंसा गरिरहनु पर्ने अवस्था होइन, किनभने यो त्योभन्दा ठुलो काम, यो कर्तव्य निर्वाह गर्नुपर्छ। त्यो कर्तव्यप्रति फेरि पनि भोलिका लागि पनि यस्तै किसिमले कर्तव्य निर्वाह गर्नुहोला। आफ्नो जोस जाँगर हौसला, आफ्नो ज्ञान सिप, राज्यको जुन प्रतिबद्धता, राज्यको झन्डा, शपथ, बदर के अरे सरी वर्दी जसरी धारण गर्नुभएको छ, त्यो वर्दीको मूल्य मान्यतालाई अझ उच्च बनाउने, वर्दीलाई अर्थात् नेपाली हुनुको, नेपाली सुरक्षा फौजभित्रको मान्छे हौँ भनेर ठाडो गर्ने अवस्था सिर्जना गर्नुहोला। यसका लागि यहाँलाई फेरि पनि हार्दिक बधाई दिन चाहन्छु, यसका कामका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी आभारी छौँ र कुनै कुनै माध्यममा फेरि पनि सम्झौँला।